बालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे कुलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वस्थ खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।
नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम बालमैत्री नगर रत्ननगरमा तपाईलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निरुता।
नमस्कार, निरुता सँगसँगै म पनि उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता एमन।
एमन, आज तिमी किन ढिला आएको भन त? पहिला 15 मिनट कुरा गरेर आउँछु भनेको होइन?
हुन त हो, तर हेर न, कुरा एकदम राम्रो राम्रो आयो के, अनि राम्रो कुरा त छोड्ने कुरै भएन नि, हो कि भन त निरुता?
त्यो त हो। दिपा शर्मा घिमिरे म्यामले कति मजाले भन्नुहुन्छ है, मलाई त एकदम सुन्न हतार भइसक्यो।
ल ल हजुर, त्यही सुनाउनकै लागि लिएर आएको हो क्या। रेडियो चितवन 94.6 मेगाहर्ज सुन्दै रहनु भएको तपाईँ र हामीलाई फेसबुक युट्युबमा पनि हेर्दै सुन्दै गर्नुभएको तपाईँलाई अब हामी प्रस्तुत गर्दैछौँ। म एमनले रत्ननगर नगरपालिकाकी महिला विकास शाखा अधिकृत दिपा शर्मा घिमिरेज्यूसँग गरिएको कुराकानी ध्यान दिएर सुन्नुहोस् है।
ल ल, म पनि ध्यान दिएरै सुन्छु।
नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम बालमैत्री नगर रत्ननगरमा यहाँलाई स्वागत छ। आज हामी बालमैत्री हुनको लागि के के कुरा आवश्यक छ र यसैसँग सम्बन्धित रहेका अरू धेरै कुराहरू चाहिँ आज हामी कार्यक्रममा गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर नगरपालिकाका महिला विकास शाखा अधिकृत दिपा घिमिरे शर्माज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याम, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ म्याम?
हजुर ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ अचेल?
हजुर, हामी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको फोकल पर्सनको रूपमा मैले काम गर्छु। यो शाखा नै त्यही व्यक्तिहरूको लागि सेवा प्रदान गर्नका लागि सञ्चालनमा रहेको छ र विशेष गरी हामी महिलाका लागि उपप्रमुखसँग महिला उद्यमशीलता कार्यक्रम, महिला लक्षित कार्यक्रम लगायत महिला सशक्तिकरणका कार्यक्रमहरू, महिला हिंसा विरुद्धका अभियानहरू लगायतका कार्यक्रमहरूमा लागिरहेका छौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूको हकमा 60 वर्ष पुगेका व्यक्तिहरूलाई हामी ज्येष्ठ नागरिक भनेर कानुन बमोजिम परिभाषित गरिएको छ। सोही बमोजिम परिचय पत्र वितरण गर्ने, ज्येष्ठ नागरिकहरूका लागि दिवा सेवा केन्द्रहरू सञ्चालन गर्ने र उहाँहरूको अवसर र चुनौतीहरूमा सँगसँगै रहने त्यो अभियानमा छौँ। बालबालिकाहरूका हकमा हामी बालमैत्री नगरपालिका बनाउँदैछौँ सिङ्गो नगरपालिकालाई, त्यो अभियानमा छौँ भने अपाङ्गता भएका व्यक्तिहरूको हकमा पनि परिचय पत्र वितरण गर्ने र उनीहरूको सशक्तिकरण लगायतका गतिविधिहरूमा निरन्तर रूपमा लागिरहेको।
आज हामी खास त बालमैत्री नगरको बनाउनको लागि नि के के चाहिन्छ भन्ने कुरामै विशेष कुराकानी गर्ने भएर म सिधै विषयवस्तुमै जान चाहेँ म्याम। कति उमेरसम्मलाई चाहिँ बालबालिका मान्ने?
हजुर, 18 वर्ष मुनिकालाई बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम बालबालिका भनेर परिभाषित गरिएको छ। योभन्दा अगाडि चाहिँ बालबालिका सम्बन्धी ऐन 2048 थियो, जसले 16 वर्ष मुनिकालाई बालबालिका भन्थ्यो भने अहिले चाहिँ हामी 18 वर्ष मुनिकालाई बालबालिका भन्ने गर्छौँ।
र अहिले रत्ननगर नगरपालिका नगरलाई नै पुरा नगरलाई बालमैत्री नगर बनाउने अभियानमा पनि रहेको छ।
हजुर
ठ्याक्कै यो बालमैत्री घोषणा गर्नको लागि चाहिँ आवश्यक कुराहरू के के हुन्छन् ठ्याक्कै यसमा?
हजुर, हजुर, बाल अधिकारको सुनिश्चितता भएको अवस्था नै बालमैत्री हो। यसले चाहिँ बालबालिकाका धेरै कुराहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार राख्ने गर्छ र विशेष गरी अहिले 78 असार 27 गते यो बालमैत्री सम्बन्धी नयाँ निर्देशिका आएको छ। त्यसले चाहिँ 51वटा सूचकहरू र चरणहरू, विभिन्न चरणहरू, पूर्व तयारी चरण, घोषणाका चरण, दिगोपनाका चरण लगायतका चरणहरू सहित राखेर 51वटा सूचक पुरा भएपछि चाहिँ हामीले त्यसलाई बालमैत्री घोषणा गर्न मिल्ने कुनै क्षेत्रलाई भन्ने खालका क्राइटेरियाहरू, मापदण्डहरू राखिएको छ भने त्यो कार्यविधिमा अन्य कुराहरू पनि राखिएको छ, जसले गर्दाखेरि ती क्राइटेरियाहरू र ती कार्यविधिमा उल्लेख भएका कुराहरू पुरा गरेपछि मात्रै हामी सम्बन्धित क्षेत्रलाई बालमैत्री घोषणा गर्न सक्ने चाहिँ गरी प्रष्ट रूपमा चाहिँ निर्देशिका आएको कुरा म निवेदन गर्न चाहन्छु।
र यो त सुरुवातमा मात्रै नभएर त्यसपछि पनि बालमैत्री नगर घोषणा भइसकेपछि पनि यसको पालना गर्नु पर्यो।
हजुर, एकदम। घोषणा भनेको तत्कालीन अवस्थामा त्यो घोषणाको अवधिमा मितिमा ती सूचकहरू र ती चरणहरू पुरा भए भन्ने हो र त्यो पछि पनि निरन्तर र नियमित रूपमा बालमैत्री भइरहनुपर्छ भन्ने चाहिँ यो कार्यविधिको र यो निर्देशिकाको मूल मर्म हो।
म्याम, अहिलेसम्म कतिवटा वडामा चाहिँ बालमैत्री वडा घोषणा भयो, कतिवटा वडा?
हजुर, हामी विगतमा रत्ननगर उद्योग वाणिज्य सङ्घसँग साझेदारी गरेर काम गर्दै आइरहेका छौँ र विगतमा बाल श्रम विरुद्धका अभियानहरू सञ्चालन गर्दै थियौँ भने 2074 साल पुस 5 गते हामीले यो सिङ्गो नगरलाई बालमैत्री घोषणा गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यहाँबाट सुरुवात गरेर विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आउने क्रममा हालसम्म 7वटा वडाहरूलाई बाल श्रम मुक्त र बालमैत्री वडा भनेर घोषणा गरिसकेका छौँ।
र बालश्रमको कुरा हजुरले भर्खरै पनि गर्नुभयो, यसमा म अलिकति अर्को कुरा पनि जोड्न चाहेँ।
हजुर हजुर,
अहिले के छ नगरपालिकामा बालश्रमको अवस्था के छ म्याम?
विगतको तुलनामा बाल श्रममा केही घटेको हामीले महसुस गरिरहेका थियौँ, तर यो कोरोना जुन हाम्रो लागि चुनौती बनेर आयो विश्वभरि नै, त्यसले चाहिँ अहिले केही बढाएको हो कि भन्ने खालको फेरि महसुस भएको छ। नत्र बिचमा चाहिँ हामीले विभिन्न गतिविधिहरू सञ्चालन गऱ्यौँ, विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जसले गर्दा एकदमै न्यून भएर आइसकेको थियो यो पालिकामा बाल श्रमको अवस्था चाहिँ। अहिले चाहिँ फेरि बढेको अनुभूति गरिरहेका छौँ र भर्खर मात्रै हामीले बालबालिका सम्बन्धी एउटा सर्वेक्षण पनि गरेका छौँ। त्यसको सर्वेक्षणको कार्य लगभग सकिएर डाटा इन्ट्री भइरहेको छ। त्योबाट रिपोर्ट आएपछि वास्तविक रूपमा के भइरहेछ त भनेर हामीले प्रुफ चाहिँ त्यसरी गर्न सक्छौँ। प्रमाणीकरण गर्नलाई चाहिँ त्यो फारमको कम्पाइल भएर रिपोर्ट आइसकेपछि चाहिँ सकिन्छ। तर सरसर्ती हेर्दा चाहिँ विगतको तुलनामा यो कोरोना अवधि पश्चात बाल श्रमिकहरूको सङ्ख्या बढेको हो कि भन्ने चाहिँ हामीले अनुभूति भइरहेको छ।
यो बालबालिकाको श्रम शोषण भएमा यसले कस्तो असर पार्छ म्याम, यसमा अलिकति केही भनिदिनु न।
बालबालिकाको मात्रै होइन, सबैको शोषण भयो भने चाहिँ, श्रम शोषण भयो अथवा शोषित भएको अनुभूति भयो भने चाहिँ पक्कै पनि मानवलाई विभिन्न खालका असरहरू गर्ने गर्छन्। त्यसमा पनि बालबालिकाहरूमाथि श्रम शोषण भयो भने उनीहरू आफ्नो मानसिक र शारीरिक रूपमा परिपक्वता नआउँदै शोषणमा परे भने उनीहरूका अधिकारहरू वञ्चित हुँदै उनीहरूको हुनुपर्ने जति मानसिक र सामाजिक साथै शारीरिक विकासमा चाहिँ असर पर्ने गर्छ र यो अभियान हुनु हुँदैन र बाल अधिकारबाट वञ्चित भयो भने पक्कै पनि भोलिका कर्णधार बालबालिकाहरू स्वस्फूर्त रूपमा अथवा आफ्ना अवसरहरू गुमाएर असल नागरिक बन्न सक्दैन र समग्र राष्ट्रलाई नै असर पर्छ भन्ने हिसाबले चाहिँ हामीले यो बाल श्रमिक हुनु हुँदैन भन्ने खालको सोच सिङ्गो राष्ट्रको रहेको छ र त्यही अभियानमा हामी पनि लागिरहेका छौँ।
यो आज हामी बालबालिकाकै विशेष त कुरा गरिरहेको हुनाले बालबालिकाको श्रम शोषण हुन नदिनको लागि चाहिँ के के प्रयासहरू भइरहेका छन् म्याम?
हजुर, सबैभन्दा पहिला त मैले अघि नै निवेदन पनि गरिसकेँ, कति छन् त वर्तमान अवस्थामा बाल श्रमिकहरू भनेर हामीले एउटा तथ्याङ्क निकालिरहेका छौँ र त्यो आधारमा कति छन् भन्ने कुरो अहिलेको आँकडा हुने गर्छ र त्यो आउनुभन्दा अगाडि पनि हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। हामी सम्बन्धित वडाहरूमा बाल क्लबहरू गठन गर्ने, नगर स्तरदेखि लिएर समुदाय स्तरसम्म नेटवर्कहरू बनाउने र साँच्चीकै बाल श्रमिकको रूपमा रहेका बालबालिकाहरू कति छन्, उनीहरू के कारणले श्रममा परे भनेर उनीहरूसँग सिधै सम्पर्क गरेर घर भेट कार्यक्रम नै गरेर हामीले चाहिँ वास्तविकता पत्ता लगाएर उहाँका अप्ठ्यारा के हुन् त्यो समस्यामा साथसाथै रहेर उसलाई चाहिँ पुनः विद्यालय जान सक्ने अवस्था छ भने विद्यालय पठाउने र छैन अवस्था त्यो विद्यालय जाने उमेर अथवा त्यो अवस्था अलि निरन्तरता दिन नसकिने खालको अवस्था छ भने उसलाई विभिन्न खालका सिपहरू, उसको इच्छा अनुसारका सिपहरू, सिपमूलक कार्यक्रमहरूमा सहभागी गराउने र उसलाई त्यो सिप सिकेका सिप सिकेको कुरालाई कार्यान्वयनमा ल्याउनको लागि विभिन्न वस्तुगत टेवाहरू पनि प्रदान गर्ने। उदाहरणको रूपमा जस्तो कसैले ब्युटी पार्लर सम्बन्धी कुनै बालिकाहरूले तालिम लिनुभयो भने ब्युटी पार्लरका लागि आवश्यक पर्ने सामग्रीहरू सहयोग गर्ने, कसैले बाख्रा पालन व्यवसाय गर्न इच्छुक हुनुभयो भने बाख्राहरू वितरण गर्ने, कुकिङ अब लगायतका विभिन्न खालका सिपमूलक कार्यक्रमहरूमा सहभागी हुन चाहनु भने त्यही अनुसारको सहभागिता जनाउँदै उहाँहरूलाई सिपयुक्त व्यक्ति बनाएर असल नागरिक बनाउनको लागि र जीवनयापन गर्नको लागि सहयोग पुर्याउने कामहरू हामीले गरिरहेका छौँ।
म्यामले अघि बाल क्लबको कुरा पनि जोड्नुभयो, मैले त्यसमै जोड्न चाहेँ, बाल क्लब कति आवश्यक छ, यो किन आवश्यक छ म्याम?
हजुर, बाल अधिकारको कुरा गर्दाखेरि एउटा अभिन्न पाटो भनेको बाल सहभागिता पनि हो। जबसम्म बालबालिकाहरू सहभागिता हुँदैनन्, आफूसँग सरोकार राख्ने विषयमा, आफूसँग सम्बन्धित निर्णयहरूमा बालबालिकाको सहभागिता भएन भने, अर्थपूर्ण सहभागिता भएन भने बाल अधिकार सुनिश्चित नभएको हुने गर्छ। त्यसैले बालबालिकाको उनीहरूसँग सम्बन्धित निर्णयहरू, उनीहरूसँग सम्बन्धित विषयहरूमा सहभागिता हुन अत्यन्त जरुरी छ र त्यो सहभागिता हुने क्रममा चाहिँ बाल क्लबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्छ। उनीहरू एक आपसमा समूहहरू सामूहिक रूपमा आबद्धता हुन्छन्, एक्लै जानेका कुराहरू अर्कोलाई सिकाउँछन् र उनीहरू सँगसँगै आउँदाखेरि बाहिर निस्किन पनि सजिलो पनि हुन्छ एउटा एउटा बालबालिका आउनुभन्दा, र उनीहरू मार्फतै अरू बालबालिकालाई सूचना पुर्याउँदाखेरि सजिलो पनि हुन्छ। त्यसैले जसको सरोकार त्यसको नेतृत्व भन्ने उखानलाई चरितार्थ गर्दै र त्यही भनाइलाई चरितार्थ गर्नको लागि विगत समयदेखि हामीले बाल क्लबहरू गठन गर्ने गरेका छौँ र त्यो बालबालिकाहरू विशेष गरी 12 देखि 18 वर्षसम्मका बालबालिकाहरू यो बाल क्लबमा आबद्ध हुने गर्छन् र उनीहरूसँग सम्बन्धित विषयहरू विद्यालयमा, ओडामा, विभिन्न उपभोक्ता समितिहरूमा, स्वास्थ्य समितिहरूमा लगायत उनीहरूको जहाँ जहाँ घर परिवारमा जहाँ जहाँ उनीहरूका विषयमा निर्णयहरू हुन्छन् त्यो विषयमा चाहिँ उनीहरूको पनि सहभागिता होस् भन्ने चाहिँ यसको मूल मर्म रहेको छ। र यदि उनीहरूसँग सम्बन्धित निर्णयहरू गर्दा उनीहरूको राय नलिकन गरियो भने त्यो चाहिँ प्रभावकारी नहुन सक्छ, उनीहरूका मागहरू सम्बोधन नहुन सक्छन्, छुट्न सक्छन्। त्यसैले उनीहरू आफै आए भने पक्कै पनि आफ्ना मागहरू र आफू अनुकूलका निर्णय गर्नका लागि सहज हुन्छ भन्ने आशयले यो बाल क्लबहरूको गठन गर्ने र तिनीहरूलाई नियमित रूपमा परिचालन गर्ने कामहरू पनि हामीले गरिआएका छौँ।
यो महत्त्वपूर्ण कुरा बाल क्लब, यसमा कसरी काम गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले हामीले बाल क्लबलाई हेर्ने हो भने हामी समुदाय स्तर, विद्यालय स्तरहरूमा हामी बाल क्लबहरू गठन गर्छौँ। त्यसपछि आएर सिङ्गो ओडामा ओडा स्तरीय नेटवर्क बनाउँछौँ र नगरमा हरेक ओडाको प्रतिनिधित्व हुने गरी नगर स्तरीय नेटवर्क पनि बनाउँछौँ। र हामी ओडामा काम गर्दा, समुदायमा काम गर्दा, कुनै योजनाहरू ल्याउँदा त्यहाँ प्रत्यक्ष रूपमा बालबालिकाको सहभागिता गराउँछौँ, विद्यालयमा बालबालिकाको सहभागिता गराउँछौँ। अघि नै निवेदन गरेँ, स्वास्थ्य व्यवस्थापन समितिहरूमा बालबालिकाको सहभागिता गराउँछौँ र सिङ्गो नगरमा नै गराएर ओडादेखि, समुदायदेखि, विद्यालयदेखि, स्वास्थ्य क्षेत्रदेखि लिएर विविध क्रियाकलापमा बालबालिकाको के चाहिँ माग छ, के चाहिँ कुराहरू सम्बोधन गरेर जाँदा बालबालिकाको अर्थपूर्ण सहभागिता हुने गर्छ, साथै उनीहरूको लागि न्यायोचित निर्णय पनि हुने गर्छ। त्यो कुरालाई मध्यनजर राखेर नगर स्तरदेखि समुदाय स्तरसम्म हाम्रा बाल क्लबहरू र बाल नेटवर्कहरू चाहिँ गठन भएर परिचालित अवस्थामा, सक्रिय रूपमा परिचालित अवस्थामा रहनुभएको छ।
अर्को कुरा छ म्याम मसँग, बालबालिकाको संरक्षणको कुरा छ, यसमा अलिकति हजुरले केही भनिदिनुहोस् न।
हजुर हजुर,
पहिला त बालबालिकाको संरक्षण भन्ने बित्तिकै।
पक्कै पनि बालबालिकाको उमेर भनेको त्यस्तो उमेर हो, उनीहरूलाई आफूले उनीहरूको अवस्थामा आफूले आफूलाई संरक्षण गर्न नसक्ने अवस्था हुन्छ र अरूको सहयोगको आवश्यकता पर्ने हुन्छ। र यो बाल संरक्षणको पाटो भनेको बाल अधिकारको भित्र पर्ने महत्त्वपूर्ण पाटो पनि हो। र यो नगरपालिका महिला बालबालिका शाखाले बाल संरक्षणको कुरालाई हेर्ने हो भने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ हामीले। त्यसमा विशेष गरी सबै बालबालिकालाई त संरक्षणको आवश्यकता नपर्ला, किनभने कतिपय बालबालिकाले त आफ्नो परिवारमै रहेर पनि बाल अधिकार अधिक मात्रामा प्रयोग गरिरहनु भएको छ। तर जुन बालबालिकाले बाल अधिकारको पूर्ण रूपमा प्रयोग गर्न पाउनु भएको छैन, त्यस्तो खालको बालबालिकाहरू, संरक्षणको आवश्यकता भएका बालबालिकाहरू जसका अभिभावकहरू छैनन्, बुवा आमा गुमाउनु भएको छ, अनाथ हुनुहुन्छ, असहाय हुनुहुन्छ, त्यस्ता बालबालिकालाई हामी विशेष गरी फोकस गर्ने गर्छौँ। र त्यो क्रममा अहिलेसम्म हामीले बाबुआमा नहुने अथवा अभिभावकविहीन बालबालिकाहरूको लागि मासिक रूपमा भत्ताको व्यवस्था पनि गरेका छौँ। हामी मासिक रूपमा 2000 रुपियाँ अहिले 8 जना बालबालिकाहरू हुनुहुन्छ हाम्रो सम्पर्कमा, हाम्रो तथ्याङ्कमा त्यति आउनु भएको छ नगरपालिकाको। हुनसक्छ सबै बालबालिकाहरू हाम्रो सम्पर्कमा नआएको पनि हुन सक्नुहुन्छ। अभिभावकविहीन बालबालिकाहरू हामीसँग गत वर्षदेखि रेकर्डमा आएको 8 जना बालबालिकाले नियमित रूपमा मासिक 2000 को दरले भत्ता बुझ्ने गर्नुहुन्छ। त्यसले गर्दाखेरि अर्को वैकल्पिक अभिभावकले उहाँको संरक्षण र स्याहारमा सहयोग पुगेको अनुभूति गरिरहनु भएको छ। त्यसै गरी जो असहाय अनाथ हुनुहुन्छ, वैकल्पिक परिवारहरू पनि छैन, त्यस्तो परिवारहरूको हकमा हामीले विभिन्न बालगृहहरू छन् हाम्रो नगरपालिकाभित्र। त्यो बालगृह अन्तर्गत रहेका बालगृहमा पनि रहेर बालबालिकाको हामीले संरक्षण गरिरहेका छौँ। र त्यस्तै गरेर केही एकदम एकदम थोरै मात्रामा सडक बालबालिकाहरू पनि रहनुभएको हामीले बुझेका छौँ। उनीहरूको पनि हामीले उचित व्यवस्थापन गरेका छौँ। र हामी हरेक टोलमा लैङ्गिक हिंसा निगरानी समूह भनेर बालबालिकाको संरक्षण गर्नका लागि र उनीहरूको प्रत्यक्ष रूपमा निगरानी राख्नका लागि हरेक टोलमा चाहिँ हामी निगरानी समूहहरू बनाइरहेका छौँ। उहाँहरूले पनि तत्कालीन अवस्थामा उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने गर्नुहुन्छ। त्यस्तै गरी वडा स्तर र नगर स्तरमा पनि बाल संरक्षण समितिहरू छन् र तिनीहरूले चाहिँ बालबालिकाको शीघ्र तत्काल चाहिँ संरक्षण गर्ने काममा चाहिँ लागिरहेका छन्। र यसरी हाम्रो नेटवर्क बनेको छ र हामीले त्यस्तै खालका असहाय अनाथ अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई हेल्प गर्नु पर्यो भने बाल हेल्पलाइनका कुराहरू, त्यस्तै गरेर बालबालिका खोज तलास केन्द्रको नम्बरहरूको बारेमा पनि प्रचार प्रसार गरेर विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू राखेर यसरी पनि हामीले उनीहरूलाई जानकारी गराइरहेका छौँ र संरक्षणको आवश्यकता भएका बालबालिकालाई सक्दो सहयोग गरेर संरक्षण पनि गरिरहेका छौँ।
अहिले अर्को अब एउटा विशेष कुरा छ, यो चाहिँ अलिकति म्याम, अहिलेको बालबालिकाहरू कुलत कुसङ्गतमा अलिकति लागिरहेको अवस्था देखिन्छ।
हजुर, फसेको छ एकदम एकदम। हजुर
यसमा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? यसबाट टाढा बनाउनको लागि के कस्तो प्रयासहरू भइरहेका छन्?
हजुर, हामी अहिले सञ्चालन गरेको यो रेडियो चितवनसँग पनि सहकार्यमै छौँ। हजुरहरूलाई विदितै छ, विगत वर्षहरूदेखि नै हामी यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेका छौँ। र हजुरले भन्नुभएको जस्तो दुर्व्यसनीमा लाग्ने बालबालिकाहरूको लागि सबैभन्दा पहिला त हामी लाग्न नदिनका लागि प्रयत्न गर्छौँ, किनभने रोग लाग्नुभन्दा लाग्न नदिनु धेरै निको हो। त्यसैले घर परिवारलाई पनि बालबालिका सम्बन्धी आचार संहिताहरू बनाएर हामीले ठाउँ ठाउँमा राखेका छौँ। त्यस्तै गरेर घर परिवारले उचित शिक्षा सल्लाह सुझाव दिन नसकेको, अनुशासनमा राख्न नसकेका त्यस्ता बालबालिकाहरूलाई विद्यालयले पनि केही निगरानी राखिरहेको छ। हाम्रो अघि नै मैले निवेदन गरेका बालबालिका सम्बन्धी नेटवर्कहरूले पनि त्यो क्षेत्रमा सहयोग पुर्याइरहेका छन् भने हामी यसरी दुर्व्यसनीमा फसिसकेका बालबालिकाहरूलाई फेरि दुर्व्यसनीसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरू गर्ने, तिमीहरू यसो यसो गर्नुपर्छ भनेर सिकाउने कामहरू पनि गरिरहेछौँ। हामीसँग इलाका प्रहरी कार्यालय पनि सहकार्यमा लागेर विभिन्न खालका सचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ र यो विषयमा हामीले प्रत्येक वर्ष नियमित रूपमा कार्यक्रमहरू सञ्चालन गरेर सम्बन्धित स्थानहरूमा यो विरुद्धका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र जो दुर्व्यसनीमा फसिसक्नु भएको छ उहाँहरूलाई पनि रिह्याब सेन्टरहरू लगायतका निकायहरूमा पठाएर अथवा बाल सुधार गृहहरू लगायतका निकायहरूमा पठाएर चाहिँ अलिकति सुधार्ने प्रयासहरू गरिरहेका छौँ। हुनसक्छ आशा गरे अनुरूप सफलता हामीले प्राप्त नगरेको भए पनि सन्तोषजनक रूपमा चाहिँ हामीले यो सचेतनामूलक कार्यक्रम र अन्य कार्यक्रमहरू गरिरहेको चाहिँ हामीलाई महसुस भइरहेको छ।
र कुलत कुसङ्गतमा जो लाग्नु भएको छ उहाँहरूलाई सही ठाउँमा व्यवस्थापन गर्न या भनौँ जनचेतना पुर्याउनको लागि सम्पर्क कसरी हुने, यहाँसम्म हामीले जानकारी पुर्याउनको लागि उहाँहरू कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर, कति त अब अघि नै मैले भने लाग्न नदिनका लागि हामीले कतिपय रोकथामका कार्यक्रमहरू गरिरहेका छौँ। जो दुर्व्यसनीमा परिसक्नु भएको छ उहाँहरूको चाहिँ गोप्य रूपमा पनि हामीलाई रिपोर्टिङ हुने गर्छ। हामी प्रहरीसँग पनि सँगसँगै हुने गर्छौँ र हामीले हरेक टोल विकास संस्था, वडा अध्यक्षज्यूहरू लगायतका ठाउँहरूमा जाँदाखेरि यस्तो यस्तो हुँदाखेरि हामीलाई गोप्य रूपमा खबर गर्नुहोला, हामी चाहिँ त्यो सूचना दिनेको नाम गोप्य राख्नेछौँ, किनभने कानुनले गोपनीयताको हकको पनि व्यवस्था गरेको छ र भनेर हामीले जानकारी दिएका हुन्छौँ र उहाँहरूले गोप्य रूपमा हामीलाई जानकारी गराउनुहुन्छ। हामीले त्यही अनुसारको प्रहरीसँग समन्वय गरेर सम्बन्धित जनप्रतिनिधि कर्मचारीहरूसँग समन्वय गरेर चाहिँ उहाँहरूलाई त्यो दुर्व्यसनीबाट केही हदसम्म भए पनि हटाउने छुटाउने प्रयत्न चाहिँ गरिरहेका छौँ।
म्याम, हामीसँग समय अलिकति कम कम नै छ र पनि म हजुरलाई केही प्रश्न अझै राख्न चाहन्छु।
हजुर हजुर हजुर
हजुरबाट धेरै जानकारीहरू पनि लिनुपर्ने आवश्यक पनि छ र हामीले पाइ पनि रहेका छौँ।
हजुर
म्याम, यो कुलत कुसङ्गतमा लागेपछि घर परिवार, समाज र देशलाई नै कस्तो कस्तो असरहरू चाहिँ पर्छ होला बालबालिकाको कुरा गर्दाखेरि?
हजुर हजुर हजुर, मैले अघि नै भनिहालेँ, बालबालिका भनेको त्यस्तो खालको उमेर अवस्था हो, हामी काँचो माटो भनेर लिने गर्छौँ। ऊ त्यो शारीरिक र मानसिक रूपमा परिपक्वता नहुँदै कुलतमा फस्यो भने पक्कै पनि उसको जीवन अन्धकारमय हुन्छ, भविष्य सुनिश्चित हुँदैन, अप्ठ्यारोमा पर्ने गर्छ। र बाल्य अवस्थामा चाहिँ हामी त्यसलाई बाल बिज्याइ भनेर भन्ने गर्छौँ, बाल अपराध नभनिकन त्यसलाई बाल बिज्याइ भन्ने गर्छौँ कानुनी हिसाबले। ती खालका बिज्याइहरू गर्दै उनीहरू ठुलो हुँदै जाँदाखेरि पक्कै पनि जीवनमा धेरै अप्ठ्याराहरू पर्छन् र ऊ भोलि गएर आपराधिक प्रवृत्तिको व्यक्ति हुन सक्ने, विभिन्न खालका घरमा पनि समस्या पर्न सक्ने र सिङ्गो राष्ट्रलाई पनि समस्या पर्ने हुन सक्छ। र सबैभन्दा पहिला त्यो घरलाई नै अप्ठ्यारो पर्छ, आफ्नो समुदाय, टोल, नगर हुँदै सिङ्गो राष्ट्रलाई असर पर्दै जाने क्रममा हामीलाई ठुलो नोक्सानी हुने हुनाले हामीले समयमा नै बालबालिकालाई उचित शिक्षा, उचित अनुशासन र कर्तव्यका कुराहरू सिकाउँदै बढाउँदै लानुपर्ने घरको पहिलो दायित्व हुन्छ। साथसाथै विद्यालय पनि हो त्यो परिवार र हामी सिङ्गो नगरपालिकाले नै हाम्रा त्यो बालबालिकाहरूलाई त्यो कुलतमा पर्न नदिनको लागि सचेतनामूलक कार्यक्रम र विभिन्न खालका गतिविधिहरू सञ्चालन गर्नुपर्छ। र कुलत लागेपछि त पक्कै पनि जस्तो हुनुपर्ने मान्छे त्यस्तो नभएपछि विभिन्न खालका समस्याहरू आइहाल्छन्, त्यो सबैका लागि अप्ठ्यारो अवस्था हुनसक्छ।
म्याम, हजुरलाई अब सरसर्ती केही प्रश्नहरू सोध्छु।
हजुर
जन्मदर्ता हामीले कहिलेसम्म बनाउने र यो आवश्यक किन छ?
हजुर, संविधानले नै मौलिक हकको रूपमा राखेको बच्चाको बालबालिकाको हक अन्तर्गत जन्मदर्ताको हक पनि हो र बच्चा जन्मिसकेपछि तत्काल जन्मदर्ता गर्नुपर्छ। 35 दिनभित्र जन्मदर्ता गर्दाखेरि निशुल्क रूपमा गर्ने भन्ने पनि छ र कतिपय ठाउँमा हामीले अहिले जन्मदर्ता अभियानलाई चाहिँ प्रभावकारी बनाउनका लागि कतिपय वडाहरूले निश्चित अवधिभित्र जन्मदर्ता गर्ने अभिभावकहरूलाई, बुवा आमाहरूलाई केही रकम राहत स्वरूप अथवा प्रोत्साहित गर्नका लागि दिने प्रावधानहरू पनि राखेका छौँ र उसको नैसर्गिक अधिकार भएको हुनाले जन्मदर्ता अनिवार्य रूपमा गर्नुपर्छ।
जस्तै अर्को कुरा छ म्याम, विवाह बारी 20 वर्ष पारी यो कुरा छ नि, यसको पछाडिको कारणहरू चाहिँ के के होला म्याम?
हजुर हजुर हजुर। विगतमा हाम्रा विभिन्न कानुनहरूले बालबालिकाको बिहे गर्ने उमेर भनेर, व्यक्तिको बिहे गर्ने उमेर भनेर 18 वर्ष 20 वर्ष यसरी तोक्दै आएको थियो। केटीको 18 वर्ष संरक्षकत्वको संरक्षण बाबुआमाले बिहे गरेर दिँदा भनौँ न, अभिभावकले बिहे गरेर दिँदा, संरक्षणकर्ताले बिहे गरेर दिँदा 18 वर्ष, केटाको 20 वर्ष, यसरी विभिन्न कानुनहरू परिमार्जित हुने आउने क्रममा वर्तमान अवस्थामा केटा र केटी दुवैको स्वेच्छाले भए पनि जसले बिहे गरे पनि 20 वर्ष नपुगी बिहे गर्नु हुँदैन भन्ने खालको कानुन परिमार्जन भएर आएको छ र त्यही कानुन नै अहिले कार्यान्वयनमा रहेको छ। यसको मुख्य कारण भनेको चाहिँ 20 वर्ष नपुग्दासम्म कुनै पनि व्यक्ति शारीरिक र मानसिक रूपमा परिपक्वता भइसकेको हुँदैन। शारीरिक र मानसिक रूपमा परिपक्वता नहुँदै गरिएको अथवा लिएको निर्णय चाहिँ भोलि भविष्यमा सधैँभरि कार्यान्वयन नहुन पनि सक्छ र 20 वर्ष पुगिसक्दाखेरि लगभग लगभग शारीरिक रूपमा परिपक्वता हुने नै भइहाल्यो, मानसिक रूपमा र आर्थिक रूपमा पनि ऊ कतै न कतै के भन्छ व्यवस्थित भइसकेको हुन्छ, आफ्नो परिवार धान्न सक्ने गरी ऊ केही अडान लिन सक्ने खालको हुन्छ। त्यो हिसाबले शैक्षिक लगायतका गतिविधिहरू उसको आर्थिक सामाजिक सबै हिसाबले र परिपक्वता भइसकेपछि लिएको निर्णयहरू हामीले अहिले तथ्याङ्कगत रूपमा हेऱ्यौँ भने पनि जसले 20 वर्षपछि बिहे गरेको छ, आफ्नो इच्छा निर्णय गरेर गरेको छ, त्यस्ता बिहाहरू अधिकांश चाहिँ सफल भएको छ भने जसले 20 वर्ष नपुग्दै परिपक्वता नहुँदै गर्नुभएको निर्णय छ त्यो निर्णय चाहिँ अधिकांश रूपमा लामो समयसम्म नटिकेको, सम्बन्ध विच्छेदको मूल आधार भनेको पनि त्यो भएको, हिंसाको जरो पनि भएको, त्यो घरलाई गरिबी बनाउन पनि बालविवाहले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुगेको र त्यो परिवार विखण्डनमा पनि यो बालविवाहले असर पारेको देखिन्छ। त्यसैले हामीले अहिले हामीसँग रहेका धेरै विकृति विसङ्गतिहरूलाई हेऱ्यौँ भने त्यसको अधिकांशको जरो चाहिँ बालविवाह हुँदो रहेछ र त्यसले गर्दाखेरि कतिपय वैदेशिक रोजगारमा जानुपर्ने धेरै आवश्यकता पनि हामीले बालविवाह भएको घर परिवार देखेका छौँ। त्यसैले यदि हामीले 20 वर्षसम्म कुनै बालक बालिका अथवा महिला पुरुषको बिहे नगरिकन राख्न सक्यौँ भने उसले के ठिक के बेठिक भनेर पत्ता लगाउन सक्छ र के गरेर मैले मेरो जीवनयापन गर्ने भन्ने हिसाबले स्वावलम्बी अवस्था पनि आइसकेको हुन सक्ने अवस्था हुन्छ। शिक्षा, स्वास्थ्य लगायत सबै कुरामा परिपक्वता आइसकेर उसको जीवन सहज हुने र जसले निर्णय जुन उमेरमा उसले निर्णय गर्दाखेरि चाहिँ भविष्यसम्म उसको दाम्पत्य जीवन लगायत पारिवारिक सुख पनि हुने हामीले चाहेको पनि त्यही अवस्था भएको हुनाले हामीले बिहेबारी 20 वर्ष पारी भनेर आएको कानुनलाई सफल रूपमा कार्यान्वयन गर्नका लागि विभिन्न खालका गतिविधिहरू पनि गर्दै आएका छौँ। यहाँले देख्न सक्नुहुन्छ विभिन्न ठाउँमा हामीले वडा कार्यालय लगायत विद्यालयहरूमा बिहेबारी 20 वर्ष पारी भन्ने खालका होर्डिङ बोर्डहरू पनि राखेका छौँ। हरेक वडाहरू, समुदायहरू, विद्यालयहरूमा गएर हामी 20 वर्ष अगाडि बिहे गर्दैनौँ, गराउँदैनौँ, गरेकोदेखि उजुरी गर्छौँ भन्ने खालका प्रतिबद्धताहरू पनि व्यक्त गर्दै आएका छौँ। र बालमैत्रीको एउटा सूचकमा सम्बन्धित क्षेत्र बालविवाह मुक्त हुनुपर्छ भनेर एउटा सूचक पनि राखिएको छ। अहिले त्यो सूचकको लागि पनि बालविवाह हुनु हुँदैन र विवाहबारे 20 वर्ष पारी नै हुनुपर्छ भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ।
म्याम, अब रत्ननगर नगरपालिका बालमैत्री नगर घोषणा कहिलेसम्म हुन्छ होला?
हजुर, हामीले विगत समयदेखि नै यसलाई बालमैत्री घोषणा गर्ने भनेर पटक पटक प्रतिबद्धता व्यक्त गर्दै आइरहेका छौँ। सोही क्रममा 78 साल मङ्सिरभित्र बालमैत्री घोषणा गर्ने भनेर हामीले प्रतिबद्धता व्यक्त पनि गरेका थियौँ पछिल्लो चरणमा। तर विविध कारणवश अब अहिले विभिन्न यो कोरोना लगायतका विभिन्न चुनौतीहरू हाम्रा सामु छन्, त्यसले गर्दा हामीले अहिलेसम्म पनि घोषणा गर्न सकेका छैनौँ। मैले अघि नै निवेदन गरेँ, 7वटा वडा चाहिँ घोषणा भइसकेको छ। अब चाहिँ हामी वडागत रूपमा जानभन्दा पनि सिङ्गो नगरलाई बाँकी रहेका 10वटा वडा र सिङ्गो नगरलाई चाहिँ बाँकी रहेका 9वटा वडा र सिङ्गो नगरलाई एकैचोटि बालमैत्री घोषणा गर्ने अभियानमा छौँ। हाम्रो पहल चाहिँ यो चैत मसान्तभित्र, चैतभरि 78 चैतभित्र चाहिँ यो नगरलाई बालमैत्री घोषणा गर्छौँ भन्ने तयारीमा जुटेका छौँ। हेरौँ, यो समयले बताउला, तर हामी चाहिँ एकदम तत्पर छौँ र तयारीका साथ लागि परेका पनि छौँ।
म्याम, हामी अन्त्यमा अब एउटा हजुरलाई एउटा क्वेसन सोध्न चाहन्छु।
हजुर,
मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको या भन्नै पर्ने केही त्यस्तो कुरा छ भने भनिदिनुहोस् न।
हस्, धन्यवाद। मैले अघि नै निवेदन गरेँ, धेरै अभियानहरूमध्ये हाम्रो यो बालमैत्री नगर बनाउने अभियान चाहिँ असाध्यै तत्परताका साथ अगाडि बढिरहेको छ। यो अभियान भनेको ठुलो अभियान हो। तत्कालीन अवस्थामा बालमैत्री घोषणा हुँदा बित्तिकै सधैँभरि रहने पनि होइन। त्यसैले हामी एकपटक बालमैत्री घोषणा गरौँ र त्यसलाई निरन्तरता दिनका लागि सबैजना जुटौँ। यसका लागि महिला बालबालिका शाखा मात्रै होइन, सिङ्गो नगरपालिका, सञ्चार माध्यम र सरोकारवाला निकायहरू सबैको यसमा चाहिँ महत्त्वपूर्ण योगदान रहने गर्छ। तसर्थ सबैजनालाई म अनुरोध गर्दछु, आफ्नो क्षेत्रबाट सक्दो पहल गरेर नगरलाई, सिङ्गो नगरलाई बालमैत्री बनाउनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हामी हाम्रो नगरलाई अपाङ्गता मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री, हाम्रो लक्षित वर्ग मैत्री बनाउनको लागि पनि सबैजना जुटौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ म्याम, हजुरलाई समयको लागि धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। हामीले यो अभियानमा लागिरहँदै गर्दाखेरि मेरा भनाइहरू यहाँहरूको रेडियो मार्फत जनमानसमा पुग्नमा सहयोग पुर्याउनु भयो। आगामी दिनमा पनि यस्ता खालका गतिविधिहरू सँगसँगै अगाडि बढाउँ र सिङ्गो नगरलाई बालमैत्री बनाउन जुटौँ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार म्याम।
नमस्कार। नमस्कार।
एमन,
हजुर हजुर,
तिमीले ढिलो आएर पनि राम्रै गर्यौ।
किन?
यति जानकारीमूलक कुरा सुन्न पाइयो, तिमी त नभए नि हुन्छ।
ओहो, म भएन भनेदेखि कसले सुनाउँछ नि फेरि? निरुताजी,
जिस्काएको नि एमन, तिमी नभए त म एक्लै हुन्छु नि फेरि।
कुरा गर्न त खुब आउँछ है तिमीलाई। अनि साँच्ची आज होल्गे भाइ खोइ आउनु भएको छैन क्या? देख्दिनँ त म त।
आइसक्नु भयो होला,
तिमी पनि स्टुडियोमा, म पनि स्टुडियोमा, कसरी थाहा भयो तिमीलाई फेरि?
अघि फोन गर्नु भएको थियो नि त।
ए के भन्दै हुनुहुन्थ्यो?
आज उहाँ पनि एकदमै हतारमा हुनुहुन्छ अरे के, ठ्याक्क समयमै आइपुग्ने रे, अनि त्यसपछि थोरै बोलेर घरतिर भागिहाल्ने रे।
ए अँ अँ ए ल ल ल, ए ल, होल्गे भाइ पनि आइपुगिहाल्नु भने। ल अब त्यसो भए होल्गे भाइकै कुरा सुनौ है। हतारमा भएको मान्छेलाई के अड्काइराख्नु है निरुता?
हो नि।
आयो होल्गे भाइ।
नमस्कार, म होल्गे भाइ। आज म अलि हतारमा छु, भर्खरै आइपुगेँ। म फुटबल खेल्दै थिएँ, खेल्दा खेल्दै एउटा बालाई भेटेको, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, बाबु मेरो नि यो भुँडी लास्टै बढिया छ, यो भुँडी घटाउनलाई मैले के गर्नुपर्छ? अनि बिहान उठेर हजुरले यसो व्यायाम स्यायाम के गर्नु हुँदैन अङ्कल, सोधेको थिएँ मैले। अनि उहाँले भन्नुभयो, मैले नि फुटबल खेल्छु बाबु। कति बेलादेखि कति समयसम्म खेल्नुहुन्छ बाबु? त्यही मोबाइलको चार्ज नसकुन्जेलसम्म भन्नुभयो। म हाँस्दै हतार हतार आइपुगेँ क्या। धेरै कुरो गर्दिनँ म आज। बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू 51 त हुन्छन्, चारवटा चाहिँ मैले हजुरहरूलाई पहिले भनिसकेँ, जसमध्ये आज चाहिँ म चारवटा हजुरहरूमा फेरि भन्न आइरहेको छु। जस्तै एक नम्बरमा रहेको छ 6 महिनासम्मको शिशुलाई आमाले अनिवार्य रूपमा पुनः स्तनपान गराएको हुनुपर्नेछ। सुन्नुहोस् है त, अर्को 2 नम्बरमा 6 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई वर्षको 2 पटक भिटामिन ए क्याप्सुल खुवाएको हुनुपर्नेछ। र यस्तै गरी 3 नम्बरमा 1 वर्षभित्रका प्रत्येक बालबालिकाले नेपाल सरकारले तोकेको सबै र पूर्ण खोपयुक्त घोषणा भएको हुनुपर्नेछ। चौथो नम्बर सुन्नुहोस् है त, यो अलिकति महत्त्वपूर्ण रहेको हुनाले तपाईँले ध्यान दिएर सुन्नुहोला। HIV सङ्क्रमित आमाबाट जन्मेका सबै बालबालिकाले ARV पाएका हुनुपर्नेछन्। लौ त हजुर, म अहिले हतारमा छु, आजको लागि यति नै। होल्ग्या भाइ अर्को साता फेरि आइपुग्नेछ। तपाईँ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। म चाहिँ लागेँ। हस् त हजुर, नमस्कार।
गयो होल्ग्या भाइ।
ए नमस्कार डाक्टर साहब।
नमस्कार रिताजी, तपाईँले बच्चा जन्मेको 6 महिना पनि नपुगिकन दुध खुवाउन छोड्नु भएको रहेछ। यो खबर मैले पाएँ, त्यही भएर म यहाँ आएको। रिताजी, त्यस्तो गर्नु त भएन नि।
होइन डाक्टर साहब, केही हुन्न जस्तो लाग्यो त्यही भएर हो।
हेर्नुहोस्, बच्चा जन्मेको 6 महिनासम्म आमाको मात्र दुध खुवाउनु पर्छ र आमाको गर्भमा रहँदादेखि जन्मेको 2 वर्षसम्म बालबालिकाको मस्तिष्क 80% विकास हुन्छ। हो, यसले गर्दाखेरि बच्चाको स्वास्थ्यमा तपाईँले विशेष ख्याल राख्नुपर्ने हुन्छ रिताजी।
ए हुन्छ डाक्टर साहब।
अनि साँच्ची तपाईँले आफ्नो र बच्चाको नियमित स्वास्थ्य जाँच पनि गराउनु भएको छैन। रिताजी, आमा र बच्चाको नियमित स्वास्थ्य जाँच गराउनुपर्छ, यो पनि गराउनुहोस् है।
हुन्छ डाक्टर साहब, अबदेखि म सधैँ चेकअप गर्छु।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
होल्गा भाइले कुरा चाहिँ साह्रै राम्रो गर्ने है यमन।
हो नि, अनि कुरा मात्रै कहाँ हुनु, हँसाउनु पनि कति जाने क्या। गफ लाउँदिन लाउँदिन भन्दै गफ चाहिँ दिएकोदै गर्ने। होल्ग्या भाइ त होल्ग्या भाइ नै हो।
त्यही त, हँसाउँदा हँसाउँदै आज पनि कति राम्रो कुरा गरेर जानुभयो है।
हो नि।
यमन, आज जोक नसुनाउने?
अर्कोपल्ट ल, आज एकदमै हतारमा छु क्या म पनि। मेरो गर्भवती भाउजू हुनुहुन्छ नि, तिमीलाई थाहा छ नि,
थाहा छ।
उहाँलाई एउटा टिटानसको सुई त लगाइसकेको छ, अर्को लाउनु छ क्या आज, अनि लिएर जानुपर्नेछ।
ए हो र, त्यस्तो पो? ल ल त्यसो भए त। तर यमन, अर्कोपल्ट चाहिँ जोक सुनाउनु पर्छ है।
ओके छ त। ओ पसलको दाइ, अनि के गर्नुभएको तपाईँले? यसरी ड्रेसमा रहेको विद्यार्थीलाई यस्तो सुर्तीजन्य कुरा बेच्नुहुन्छ?
होइन, उनीहरू क्याम्पस पढ्ने हो नि त, के नै फरक पर्छ र?
क्याम्पस पढ्ने भए पनि विद्यालय पढ्ने भए पनि यसरी बेच्नु हुँदैन नि दाइ। अझ विद्यार्थीलाई मात्र होइन, अरू बालबालिकाहरूलाई पनि यस्तो सुर्तीजन्य कुरा, मदिराजन्य सामग्री, यस्तो कुराहरूको खरिद बिक्रीमा संलग्न गराउनु हुँदैन दाइ।
हुन त हो, तर
हेर्नुहोस् दाइ, तर सर छोड्नुहोस्, आजको बालबालिकाले नै हो भोलि हाम्रो समाजको नेतृत्व गर्ने र समृद्ध समाजको निर्माणमा सहयोग गर्ने। बालबालिकालाई कुलत कुसङ्गतबाट टाढा राख्नुपर्छ नि। यसको लागि हामी सबैले हातेमालो गर्नको लागि जरुरी छ नि दाइ।
ठिक भन्यो भाइ। बाबु तिमी जाऊ, तिमीलाई म यस्तो कुरो बेच्न सक्दिनँ।
सुर्तीजन्य तथा मदिराजन्य कुराहरूको किनबेचमा बालबालिका विद्यार्थीहरूलाई संलग्न नगराउँ।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
यमन, अब जाने बेला पनि भइसक्यो। आज हामीले के के कुरा गर्यौँ रे?
आज चाहिँ हामीले रत्ननगर नगरपालिकाकी महिला विकास शाखा अधिकृत दिपा शर्मा घिमिरेज्यूबाट साह्रै राम्रो जानकारीमूलक कुरा सुन्यौँ।
अनि त्यसपछि होल्गा भाइले बालमैत्री नगर हुनको लागि आवश्यक पर्ने 51वटा सूचकमध्ये 4वटा सूचक पनि सुनाउनु भयो।
र फेरि पनि अर्को साता यसै समय हामी अर्को कुराकानीको साथमा आउने नै छौँ।
अहिलेको लागि भने रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम बालमैत्री नगर रत्ननगरबाट हामी बिदा हुन्छौँ।
स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् अनि मास्क लगाउन र बेला बेलामा साबुन पानीले हात मिची मिची धुन पनि नभुल्नुहोस् है त।
हवस् त, नमस्कार।
नमस्कार, फेरि भेटौँला।
बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नैसँग, बाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वास्थ्य खाना सरसफाई सिकाऊ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊ। बालबालिकाको कुरा सुनौ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ।
बालमैत्री नगर घोषणा अभियान 2078, रत्ननगर नगरपालिका, चितवन।